नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईहरु सामु आएका छौँ। माध्यमिक तहको विज्ञापन भएसँगै हामीले प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म शिक्षासँग सम्बन्धित शिक्षाको ज्ञानलाई अझै व्यापक बनाउने उद्देश्यले तपाईले चाहिँ माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको सरकारी शिक्षक, सामुदायिक विद्यालयको शिक्षक बनाउने हाम्रो उद्देश्य चाहना अनुसार हामी सदा चाहिँ यस्तै क्लासहरू, फिडब्याक क्लासहरू तपाईहरु सामु लिएर आउने गरेका छौँ। ल साथीहरू, सबैले पहिले पेजलाई सेयर गरिदिनुहोस् त। तपाईहरु जहाँबाट जुन ठाउँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर तपाईले चाहिँ फलो गरिदिनु होला र तपाईले त्यहाँ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरूलाई पनि तपाईले चाहिँ कमेन्टमा मेन्सन गरेर बोलाउन सक्नुहुन्छ। साथीहरू ठिक छ। ल हामी आज पनि शिक्षासँग सम्बन्धित फिडब्याक क्लास तपाईहरु सामु राख्न गइरहेका छौँ। सबै साथीहरूले पेजलाई आफ्नो विभिन्न ग्रुपहरूमा, वालमा सेयर गरिदिनु होला है। ल सबैलाई गुड इभिनिङ, गुड इभिनिङ भन्नुभएको छ, नमस्ते भन्नुभएको छ, सबैलाई गुड इभिनिङ गर्न चाहन्छु। तपाईहरुले पेजलाई सेयर गरिदिनु होला। हाम्रो पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईलाई हाम्रो क्लास ठिक लाग्छ, मन लाग्छ, लिन मन लाग्छ, हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ हामीलाई कन्ट्याक्ट स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल साथीहरू सबैले पेजलाई सेयर गरिदिनुहोस् त, अनि हामी यो क्लास सुरु गर्छौँ आजको। ल गुड इभिनिङ है। ल पुनमाले गुड इभिनिङ। ओके, जय गोविन्द सिराहा भन्नुभयो, गोल बजार सिराहाको है। विकास खत्री, विवश, सरी विवश खत्री गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ साथीहरू सबैलाई स्वागत छ है। रोशन तिरुवा, ल विनय देवकोटा ढोकदिया भन्नुभयो, ढोकदिया सबै साथीहरूलाई ढोकदिया। ल ओके, सुरु गरौँ अब हाम्रो क्लास। ल ओके, पहिलो प्रश्न हेर्नुहोस् त के रहेछ। सबै साथीहरूले पहिला पेजलाई सेयर गर्नु होला है। ओके, ल विनय देवकोटा, निकी, सुशीला, राज्यलक्ष्मी सबै नमस्कार है। ल हाम्रो पहिलो क्वेसन यस्तो रहेछ, हेर्नुहोस् त। पहिलो क्वेसन आयो बाल मैत्रीबाट। ल बाल मैत्री, बाल मैत्री वातावरणमा शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् है। बाल मैत्री वातावरणमा तपाईले पढ्नु भएको छ होला, बाल मैत्री भनेर पढ्नु भएको छ कि छैन? छ भने शिक्षण सिकाइका तरिकाहरूलाई उपयोग गर्दा सक्रिय सिकाइ हुनु पर्यो है, सक्रिय सिकाइ हुनु पर्यो। 3 चरणमा कसरी बाँडिन्छ? पहिलो, धारणा साटासाट गर्ने, घटना अध्ययन गर्ने, सारांश निकाल्ने। दोस्रो, उद्देश्यसँग परिचित हुने, विषयवस्तुमा ध्यान केन्द्रित गर्ने र निचोड निकाल्ने। तेस्रो, उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने। तेस्रो अप्सन, योजना बनाउने, क्रियाकलाप सञ्चालन गर्ने र मूल्याङ्कन गर्ने। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। ल के कमेन्ट गरिदिनुहोस्। 1 को एबिसिडी के रहेछ? ल गोपाल धाम खत्री, विवश, महेश, धनमाया, जय, पुनम, पौडेल, सरू, जानकी, दीपक ओली 1 को सी भन्नुभयो, सुशीला, सबैको सी आइरहेको छ है। साथीहरूले के लेखेको छ त्यो कमेन्ट पढेर कमेन्ट नगर्नु है। उहाँहरूको कमेन्ट, उहाँहरूको चाहिँ मिस्टेक पनि हुनसक्छ एन्सरिङ गरेको स्टाइल। भगवती, प्रदीप अधिकारी, बाल मैत्री विद्यालय पढ्नु भएको छ होला। अहिले सबै विद्यालयमा चाहिँ बाल मैत्री शिक्षण सिकाइ क्रियाकलापहरू गरिन्छ। विशेष गरी तल्ला कक्षाहरूमा बाल मैत्री ल सुरु सुरुमा गरेको ल भन्नुभयो। ओके, ठिकै छ है साथीहरू। ल ओके, सबै साथीहरूले पेज सेयर गर्नु पहिला अनि कमेन्ट गर्नु है। निरुता श्रेष्ठ, ल अलि छिटो गरौँ भन्नुभयो सरस्वती आचार्य, सञ्जय। ओके ल ठिक छ, छिटो भन्नुभयो। मैले यसको चाहिँ एन्सर हेरेँ है। पहिले हेर्नुहोस् के छ एन्सर। धारणा साटासाट गर्ने, घटना अध्ययन गर्ने र सारांश निकाल्ने, यो होइन है। उद्देश्यसँग परिचित हुने, विषयवस्तुमा ध्यान केन्द्रित गर्ने, निचोड निकाल्ने, त्यो पनि होइन। डी हेरौँ त, डी पनि होइन रहेछ। योजना बनाउने, क्रियाकलाप सञ्चालन गर्ने र मूल्याङ्कन गर्ने। कुन हो त एन्सर? उत्सुकता जगाउने पहिला, दोस्रोमा ज्ञान निर्माण गर्ने र तेस्रोमा के गर्ने? ज्ञानलाई सुदृढीकरण गर्नु पर्यो साथीहरू है। ज्ञान के गर्नु पर्यो? सुदृढीकरण गर्ने। अब हामी यसको थोरै कुराहरू हेरौँ त के रहेछ यो लेखा कुराहरू है। ल हेर्नुहोस् त, तीनवटा कार्यहरू के हुन्छ भन्दाखेरि तीन चरणमा, तीन चरणहरू के गरिन्छ त भन्दा पहिलो काम के गरिन्छ? विद्यार्थीहरूलाई उत्सुकता जगाउने, उत्सुकता जगाउने। तपाईँ कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै पहिलो काम के गर्नुहुन्छ? ल केटाकेटी हो, बुक पल्टाउ भन्ने हो कि तपाईँले आज पढाउने पाठको बारेमा अलिकति ब्याकग्राउन्ड भनेर एउटा कुनै सकिन्छ भने कथा लिएर आएर जोड्ने, कुनै प्रसङ्ग लिएर आएर जोड्ने, उदाहरण दिन जान्ने है, ठिक छ। त्यो काम गर्नु पर्यो साथीहरू। पहिला यसलाई भन्छौँ हामी विषयवस्तुप्रति उत्सुकता जगाउने कार्य गर्नुपर्छ एक। दोस्रो काम ज्ञान निर्माण गर्ने, ज्ञान निर्माण गर्ने। हामीले जे कुरा सिकाउन खोजेका छौँ निर्माण गर्ने, जे कुरा सिकाउन खोजेका छौँ नि त्यो कुरा सिकाउने भनेको निर्माण गर्ने। ल जस्तै हाम्रो परिवार भन्ने तपाईँ पाठ पढाउन जाँदै हुनुहुन्छ भने परिवारको बारेमा भनिदिनुहोस्, परिवारका सदस्यहरूको बारेमा परिचय गराइदिनुहोस्, उनीहरूले गर्ने मोटामोटी कार्यहरूको बारेमा जानकारी दिनुहोस् है। त्यो भनेको के हो? ज्ञान निर्माण गर्ने। जे पढाउन, जे शिक्षण सिकाइ क्रियाकलाप तपाईँ गराउन जानुभएको छ, गइरहनु भएको छ, त्यो सिकाइदिनुहोस् है कृपया। त्यो भनेको चाहिँ ज्ञान निर्माण गर्ने। तेस्रो कार्य के रहेछ हेर्नुहोस् त, अन्तिम कार्य सुदृढीकरणको मिनिङ के हो भन्नुहोस् ल। सुदृढीकरण, सुदृढीकरण भनेको उनीहरूले पाएको ज्ञानलाई अझै के गर्नु पर्यो, उनीहरूको मन मस्तिष्कसम्म पुर्याइदिनुहोस् न, होइन? मन मस्तिष्कसम्म भनेको कस्तो त भन्दाखेरि त्यो ज्ञान उनीहरूको दिमागमा बसोस्, मनमा बसोस्, उनीहरूले व्यवहारमा प्रयोग गर्न सकुन्। ऐनाको उदाहरण अनुसार तपाईँले हाम्रो परिवार पढाउँदै हुनुहुन्छ भने के गर्नु पर्यो भन्दाखेरि उदाहरण दिनुहोस् आफ्नो परिवारको, उनीहरूलाई सोध्नुहोस्, ठिक छ, परिवारमा को को छन्, के के गर्नुहुन्छ, बुवा के गर्नुहुन्छ, आमा के गर्नुहुन्छ, दाई दिदी भाइहरू के गर्नुहुन्छ, यस्ता कुराहरू सोध्नुहोस् त। त्यो भनेको के भन्दाखेरि चाहिँ उनीहरूले ज्ञान अझै पक्का भयो कि। यसलाई भन्छौँ हामी ज्ञानको सुदृढीकरण गर्नु, सङ्गठन निर्माण गर्नु हो त्यो। ठिक छ साथीहरू, केही छ भने कमेन्ट गरौँ है, छैन भने हामी जान्छौँ आजको लागि दोस्रो क्वेसन। ल हेर्नुहोस्, बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? John Locke, Froebel, Rousseau, Plato. ल ओके, प्रतीक्षा भट्टराई। ल एक्ट ठकुरी। ल साथीहरू, तपाईँहरूले पनि आफ्ना साथीहरू छन् भने कमेन्ट बक्समा गएर मेन्सन गर्नुहोला, क्लास सुरु भयो है भनेर जानकारी दिनुहोला है। ल सन्जु नमस्कार है। सरोज, जानकी, सुनिता, तारा, रेजिना, जय, पुष्कर, लक्ष्मी, समीक्षा पोखरेल, योगेश, पिङ्की, एक्ट, कल्पना, अर्पणा, प्रदीप, मनिता, खिलु, रिनु, निशा, ल गुड इभिनिङ, सापकोटा, ओके, लक भन्नुभयो, ए नेहा चौधरी, सबैको यो आइरहेछ है। पिङ्की, ल के, दुर्गा, बी आयो दुर्गाको चाहिँ। ओके, हामी एकछिनमा हेर्छौँ है यसको एन्सर के रहेछ, हामी एकछिनमा चाहिँ हेर्छौँ साथीहरू। ओके ल अझ कमेन्ट गर्नुहोस् त। निर्मला घिमिरे, रोशन।
बोट बिरुवाहरूको विकास गोडमेलबाट हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ। ल यसलाई धेरै टाइम वेस्ट नगरौँ होला, अरूको भनाइ हो, यसमा हामीले बढी व्याख्या गर्न पनि सक्दैनौँ है। लीला सापकोटा, बालकृष्ण, ओके ठिक छ। ल यसको म डाइरेक्ट एन्सरमा गएँ है। Froebel, Plato, Rousseau, John Locke. ल सही एन्सर कुन हो भन्दाखेरि चाहिँ जोन लक। बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ, मानिस विकास चाहिँ शिक्षाबाट हुन्छ भन्ने विद्वानको त जोन लक। यति भनियो, ठिक छ। अब हामी आजको लागि नेक्स्ट क्वेसनमा गइहाल्यौँ। प्रक्रियाका रूपमा सिकाइलाई लिँदा सिकाइ पद्धति अन्तर्गत कुन पर्दैन? ल साथीहरू कमेन्ट गरौँ। प्रक्रियाका रूपमा सिकाइलाई लिँदा सिकाइ पद्धति अन्तर्गत कुन पर्दैन? ल के टिका जोन लक भन्दै हुनुहुन्छ, यसो गरौँ न। ल राजविक्रम तिवारी, ल बहुत सम्झना तपाईँलाई पनि। जयसिंह अगाडिपट्टि नम्बर 3 लेख्नु साथीहरू, 3 नम्बर फेरि थाहा हुँदैन मलाई के कतिको लेखेको भनेर एन्सर है। ओके ल मदन कुमार भण्डारी, सपना भण्डारी के लेख्नु भएको? ल ओके ठिकै छ है। ललिता थुलुङ बी भन्नुभयो। सुनिता बालकृष्ण के रहेछ हामी हेर्छौँ। संज्ञानात्मक प्रणाली, उत्प्रेरणात्मक प्रणाली, अभिवृत्तिजनक उद्दीपक प्रतिक्रिया प्रणाली। ल अनन्त, लेखनाथ, नारायण, निर्मला, दीपक, ओके पवित्रा, सेन्चुरी, पिङ्की सी जस्तो लाग्छ भन्नु, राज्यलक्ष्मी सी। प्रक्रियाका रूपमा सिकाइलाई लिँदा सिकाइ पद्धति अन्तर्गत कुन चाहिँ पर्दैन भन्नु पर्छ। तिनवटा चाहिँ साथीहरू पर्छ है। सिकाइ प्रक्रियामा तिनवटा चाहिँ पर्छ, एउटा चाहिँ पर्दैन, त एउटा कुन रहेछ? ल माया पूजा नमस्ते है। पिङ्की पोखरेल, आग ठकुरी, विमल, नारायण कुमाल, ओके सन्तोषी, सबैको सी आयो नि त साथीहरू। सिकाइलाई प्रक्रिया भनेको छ नि, त्यही भएर गुल्टिने सम्भावना धेरै हुन्छ है साथीहरू। माया, रोशन, ल ठिक छ, यसको आन्सर चेक गरौँ। अब हेर्नुहोस् त के रहेछ। संज्ञानात्मक होइन, उत्प्रेरणात्मक होइन, उद्दीपक प्रतिक्रिया यो चाहिँ होइन है। कुन चाहिँ पर्दैन भन्दाखेरि उद्दीपक प्रतिक्रिया प्रणाली चाहिँ केमा पर्दैन त भन्दाखेरि प्रक्रियाका रूपमा लिँदा यो चाहिँ पर्दैन, प्रक्रिया होइन है साथीहरू। उद्दीपक प्रतिक्रिया चाहिँ प्रक्रियामा लिँदैनौँ हामी यसलाई। कुन चाहिँ लिन्छौँ भन्दा एउटा संज्ञानात्मक प्रणाली लिइन्छ, मोटिभेसनल भन्छौँ नि हामी, त्यो लिइन्छ। अभिवृत्तिजनक प्रणाली लिइन्छ। कुन चाहिँ लिँदैन त भन्दाखेरि उद्दीपक प्रतिक्रिया प्रणाली चाहिँ केमा लिँदैन, प्रक्रियाका रूपमा लिँदैन साथीहरू। ल ओके, केही छ कमेन्ट गर्नु है। ल अर्जुन, बल्ल एउटा सही कमेन्ट देखेँ है, सबैको एन्सर ओके एबिसी। प्रायले सी लाउनु भएको थियो र सी लाए पछाडि गयो है। ल उद्दीपक प्रतिक्रिया भनेको व्यवहारवादी भन्नुभयो, ठिक छ माया। ल ओके, केही छ भन्नु है जानकी धामी। म गएँ नेक्स्ट क्वेसनमा। यसको लागि 4 हेर्नुहोस् त के रहेछ क्वेसन। पुनर्बल कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अन्तर्दृष्टि, प्रयत्न र भुल, क्रियापरक सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। ल मेरो एन्सर हेर्नु भएन अघि दि मन्दिरका। ओके ल अलि हेर्छ कि नानी। ल के साथी कमेन्ट गर्नुहोस् त, पुनर्बल कुन सिद्धान्त सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अन्तर्दृष्टि, प्रयत्न र भुल, क्रियापरक सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। ल साथीहरू अगाडि बढाउँ त। सापकोटा, दिपना, सुशीला, रोशन, साई, शाही, शाही, माया, जानुका, कमला, ओके ललिता, थुलुङ, थुलुङ, ल विनिता, मुनाले क्रियापरक भन्नुभयो है। ल क्रियापरक आयो। नारायणको पनि नारायण, दुईटा नारायण आउनुभयो। सन्जु, ल ओके ठिक छ। अब हामी यसको एन्सर चेक गरौँ। अन्तर्दृष्टि होइन, प्रयत्न र भुल त पुनर्बल होइन, शास्त्रीय सम्बन्धमा पुनर्बल कुरै गरेको छैन। कहाँ कुरा गरेको छ? क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा चाहिँ के कुरा गरेको छ भन्दाखेरि पुनर्बल। ल भन्नुहोस् त, पुनर्बल भने के रहेछ? पुनर्बल भने के हो त? पुनर्बलको भनौँ परिभाषा के हो? पुनर्बल भने के हो? कसरी प्रयोग हुन्छ क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा? प्रतिक्रियाको दरलाई घटाउने बढाउने उत्प्रेरक भन्छौँ नि हामी, त्यसलाई के भन्ने? पुनर्बल है। ल, प्रतिक्रियाको दरलाई घटाउने बढाउने सम्बलक भन्छ नि, सम्बलक, त्यो के हो त भन्दा पुनर्बल है। ल ठिक छ, साई प्रेम काका भन्नुभयो, ल भतिज ठिक छ है। ओके, अन्तर्दृष्टि, प्रयत्न र भुल, शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा त पर्ने कुरै भएन। ठिक छ, यति भने मैले। नेक्स्ट हेरौँ त अब अरू क्वेसन 5 नम्बर। ल साथीहरू, काम पछि दिने पुरस्कार भन्नुभयो। 5 नम्बर हेर्नुहोस्, मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य कुन हो? मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य हेर्नु है, मौलिकीकरण, चरित्र निर्माण, मूल्य निर्धारण, सङ्गठन गर्नु। ल कमेन्ट गरौँ। अनिल पाठक कुन भन्नुभएको, कुन एक्सप्लेन भन्नुभएको बुझेन मैले है। रेजिना ए, समीक्षा, जयसिंह, लक्ष्मी, श्वेता, राज्यलक्ष्मी, चरित्र भन्नुभयो सुनिता, ललितास बी, कल्पना, ल साई ए जस्तो लाग्यो भन्नुभयो, सन्तोषी, मुना, मुनाको बी, निशा पाण्डे। किन आज धेरैको एन्सर मिस्टेक आएर के भएको यो? केशव पोखरेल, साहित्य प्रेमी। मनोक्रियात्मकले कुन चाहिँ पर्छ उद्देश्य साथी, कुन चाहिँ लिन्छ हेर्नुहोस् त। ल चिरञ्जीवी, रोशन, अनिल शर्मा, मन्दिरा काफ्ले, शरीर निर्माण, ललिता कतिवटा, माया, मौलिकीकरण, चरित्र निर्माण, मूल्य निर्धारण, सङ्गठन गर्नु। हेर्नु है के गरेछ। मनोक्रियात्मक भने के हो त थाहा छ कि छैन? मानसिक क्रियाद्वारा विभिन्न कार्य गर्ने सिप क्षमता विकास गर्नु भनेको मौलिकीकरण, सरी मनोक्रियात्मक भयो। शान्ति, खेम, अमर, ठिक छ। हामी यसको एन्सर गरौँ, के रहेछ हेर्नुहोस् त अब। ओके, चरित्र निर्माण होइन, सङ्गठन गर्नु पनि होइन, मूल्य निर्धारण पनि होइन, के हो त एन्सर भन्दाखेरि मौलिकीकरण चाहिँ हो है साथी। तपाईँहरूले राम्रोसँग पढ्नु भएन जस्तो लाग्यो। मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य भनेको के रहेछ? मौलिकीकरण। मनोक्रियात्मक भनेको के हो भन्नुहोस् त ल। मनोक्रियात्मक भनेको के हो? मनोक्रियात्मक अर्थ के हो? कमेन्ट गरिदिनुहोस् त। मनोक्रियात्मक भनेको के रहेछ हामी हेरौँ के होला। मानसिक क्रियाद्वारा गरिने विभिन्न के होला भन्नुहोस् त? क्रियाद्वारा गरिने विभिन्न कार्य वा सिप मनोक्रियात्मकमा मौलिकीकरण चाहिँ पर्छ है। ठिक छ। अब हेर्छौँ हामी यो भने के हो त भन्दा हात खुट्टा बीचको सम्बन्ध है। कसले हेर्छ यो सबै? कसले हेर्छ? मनोक्रियात्मकले हेर्छ है। हात खुट्टा बीचको सम्बन्ध हेर्छ यसले। हात खुट्टा बीचको सम्बन्ध कसो चलाउँछ भने कि हात खुट्टा, शरीर होइन, अङ्गहरू कसरी चलाउँछन् है, ती कुराहरू हुन्छन् साथीहरू। अरू भन्नुहोस् के हुन्छ? हात खुट्टा जिउ सम्बन्ध भन्नुपर्ने। प्रत्यक्षीकरण, तयारी, निर्देशित है, अन्तर्मनदेखि गर्ने क्रियाकलाप भन्नुभयो, प्रतिक्रिया, यान्त्रिकीकरण, सुन्नु है, यी कुराहरू पर्छन् यसमा है। मनोक्रियात्मकमा प्रत्यक्षीकरण, तयारी, निर्देशित, प्रतिक्रिया, यान्त्रिकरणहरू चाहिँ पर्छ यसका है। ठिक छ, एउटा के भयो, एउटा चाहिँ के भयो, मौलिकीकरण, मौलिकपना भन्छ नि। ल ओके, ल साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नु है। ओके, ल हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। छलफल विधिका प्रवर्तक को हुन्? छलफल विधिका George Polya, Plato, William Wundt, John Dewey. ल कमेन्ट गर्नुहोस् त। ओके, शोभा शर्मा, बबिता रिजाल, ल कमेन्ट गर्नुहोस् अझै। मन्दिरा काफले, चरित्र भने के हो भन्नुहुन्छ है तपाईँले चाहिँ? मान्छेको हुन्छ नि व्यक्तित्व, कस्तो बानी बेहोरा छ, के गर्छ, कहाँ जान्छ, के खान्छ भन्नु नै के हो भन्दाखेरि वास्तवमा उसको चरित्र हो। खिलु, राधा, जर्ज पोलिया सापकोटा, साहित्य प्रेमी, रेजिना, नन्दबहादुर, अमृता, अझ कमेन्ट राजेन्द्र खनाल 6 को प्लेटो भन्नुभयो, नारायण रोक्का, राज्यलक्ष्मी, के रत्न, सङ्गीता, जानकी, छलफल विलियम वान्ट भन्नुभयो, विलियम वान्ट। ठिक छ, ल प्लेटमा राखेर छलफल गरौँ भन्नुभयो है। अब यसको म आन्सरपट्टि जाउँ त। ल हेर्नुहोस् त, जर्ज पोलिया हो, जर्ज पोलिया होइन। विलियम वुन्ट हो, त्यो पनि होइन। जोन डिवे हो त, जोन डिवे नि होइन। को त भन्दाखेरि छलफल विधिका प्रवर्तक कसलाई मानिन्छ त भन्दा प्लेटो, प्लेटोलाई मानिन्छ छलफल विधि। जर्ज पोलिया कसको भन्नुहोस् त ल? समस्या समाधान विधिका प्रवर्तक, समस्या समाधान विधिका प्रवर्तक चाहिँ को हुन् त भन्दा जर्ज पोलिया। विलियम वुन्ट कुन छ भन्नुहोस् त? विलियम वुन्ट कसका? कसका? प्रयोगात्मक विधिका, प्रयोगात्मक विधिका प्रवर्तक भनेर कसलाई भनिन्छ? विलियम वुन्ट। भन्नुहोस् अब आयो जोन डिवे, कसको हो? कुन विधिका प्रवर्तक हुन् जोन डिवे? उनको चाहिँ अब खासै केही छैन, उनलाई चाहिँ अब के भन्नु पायो भन्दाखेरि चाहिँ र शिक्षाविद चाहिँ हुन् भन्न पाइयो होइन, शिक्षाविधि, ल शिक्षाविद भनौँ न। ल के यति गरौँ, अर्को नेक्स्ट हेरौँ। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, 7 नम्बर के रहेछ? 7 को कानुनी र नीतिगत रूपमा लैङ्गिक समानताको प्रत्याभूति गरिएको भए तापनि व्यवहारमा यस्तो देखिएको छैन, त्यसको सुनिश्चितताका लागि कस्ता कार्यक्रमको आवश्यकता पर्ला? हेर्नुहोस् त, वास्तवमा हामी कानुनी नीतिगत रूपमा लैङ्गिक समानता भनेर भनिरहेका छौँ, त्यो चाहिँ वास्तवमा व्यवहारमा देखिएको छैन नि। त्यसलाई, त्यो समस्यालाई समाधान गर्नको लागि कस्तो कार्यक्रम, यी चारवटा कार्यक्रम मध्ये कुन चाहिँ कार्यक्रम बेस्ट होला? महिला सशक्तिकरण, कानुनी संरक्षण, आरक्षण, सकारात्मक विभेद। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल के लक्ष्मी शाह, तारा, भवेश, राजेन्द्र, धर्म, रोशन, विमला, ललिताज, साहित्य प्रेमी, सन्जु, ओके सुनिता, पिङ्की पोखरेल, लके, नन्द, पुनम, कृति, मदन कुमार, खेमराज, सबैको डी आयो है। हिमालय, फुलु, सुरज, अरूमा असहमत कुरा नगरौँ भन्नुभयो, आरक्षण कुरा नगरौँ, 7 को डी, राजेन्द्र, सन्तोषी, श्रेष्ठी, राजविक्रम, सविता, ठिकै छ, सबैको डी आयो साथीहरू। ल भनेपछि नेहा चौधरी 100%, आर्य घिमिरे ठिक छ। ल अब 100 भनेपछि सबैले भन्ने कुरै भएन है। यो त हेर्नुहोस् त, महिला सशक्तिकरण होइन, कानुनी संरक्षण होइन, आरक्षण होइन, के हो त भन्दाखेरि सकारात्मक विभेद चाहिँ गर्नुपर्छ। ल भन्नुहोस् त यो भने के रहेछ, यसको मिनिङ के हो? महिला सशक्तिकरण भने कस्तो होला? महिलालाई अझ बढी शक्तिशाली बनाउने है, महिलालाई, केशवाचार्य गुड इभिनिङ है। ल ओके, महिलालाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ अझै बढी अधिकारहरू दिनुपर्छ भन्ने चाहिँ के हो त भन्दा महिला सशक्तिकरण है, महिलालाई मूल धारमा मूल प्रवाहमा ल्याउनु पर्यो भन्नु पर्यो, ठिक छ। दोस्रो हेर्नुहोस् त के रहेछ, यसको मिनिङ के हो? कानुनद्वारा नै महिलालाई संरक्षण गर्ने भन्न खोजेको होला। कानुनले नै संरक्षण गर्नु पर्यो विभिन्न ठाउँमा है, सेवा लिने बेलामा हो कि जागिर खाने बेलामा हो कि अरू कुनै ठाउँमा कुनै क्षेत्रमा कानुनले संरक्षण गर्ने भन्न खोजेको। अब हेर्नुहोस् के हो त आरक्षण, कोटा भन्छ नि, कोटा सिस्टम हामी होइन, कोटा भने के हो? आरक्षण। जागिरमा के गर्ने? कोटा दिने। के भन्नुभएको? सपना भण्डारीको कमेन्ट बन्द भयो मेरो भन्नुभयो। ओके, आरक्षण भनेको चाहिँ के गर्ने रहेछ? कोटा प्रणाली है। अहिले के छ भन्दाखेरि प्रत्येक निजामतीमा, शिक्षक सेवा आयोगमा, हरेक सरकारीमा विज्ञापन गर्दा के गर्नुपर्छ? आरक्षण सिस्टम छ नि है, आरक्षण सिस्टम छ। अन्तिममा आयो सकारात्मक विभेद भन्ने आयो। हेर्नुहोस् यो भने के भन्नुहोस् त मलाई, यसको मिनिङ के होला? ल के सकारात्मक विभेद भने के हो? लाइक एन्ड कमेन्ट गरिदिनु साथीहरू, कमेन्ट गरिदिनुहोस् त हेरौँ। ओके ल जैविक हजुर कर्ण मेम हो बहिनी भन्नुभयो। ओके सानो लक्ष्मी कार्की त्यो डी आइसक्यो, भन्नुहोस् न यसको मिनिङ के हो भन्ने कि मैले चाहिँ। समता, ओके एउटा कुरा आयो समता भन्ने, ल राइट। रेजिना काम छैन हाम्रो भन्नुभयो। स्थान, प्रेम प्रसाद, प्रकाश खत्री, ठिकाओली 7 को डी साथीहरू। अझै समतामूलक व्यवहार गर्ने भने होइन, बराबरी, बराबरी पनि भन्न मिलेन हौ साथी। अझै बराबरी भन्दा पनि के चाहिँ हुन्छ भन्दाखेरि उनीहरू जुन क्षेत्रमा जुन ठाउँमा पछि परेका छन् नि हो, त्यो क्षेत्रमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई विशेष सेवा सुविधाहरू दिनु पर्यो, समता गर्नु पर्यो है त। समानता होइन समता, ठिक छ। समानता र समता भनेको के हुन्छ फेरि फरक हुन्छ साथीहरू है। समताको प्रयोग भनेकै के हो त? सकारात्मक विभेद हो, ठिक छ। इक्विटी र के भन्छ हामी यसलाई चाहिँ इक्वालिटी भन्छौँ नि। इक्वालिटी भने के हो? समानता भयो। इक्विटी भने के हो भन्दाखेरि चाहिँ समता भयो, ठिक छ। ल ओके, म अगाडि बढेँ है साथीहरू। ल हेर्नुहोस् त, तपाईँले चाहिँ पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष कक्षाहरू पाउनुहुनेछ। ल शिक्षाको क्षेत्रमा धेरै वर्षदेखि कार्य गर्नुभएको सरहरूबाट विशेष कक्षाहरू भइरहेका छन्। जम्मा प्रथम पत्रको 1500 प्रावि, निमावि र माविसम्मको, माविको परीक्षा अनुसम्मको लागि 1500 पढ्न पाउनुहुन्छ। ओके, हामीसँग बुकहरू पनि छन्, आधारभूत तहको, माध्यमिक तहको बुकहरूले तपाईँले आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ, ठिक छ।
ल के आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, टाइम अलि बढी गइसक्यो। आधारभूत शिक्षा पाठ्यक्रम 1/3/2076 ले विद्यार्थीको उपलब्धि स्तरलाई कतिवटा स्तरमा वर्गीकरण गरेको छ? ओके, धेरै कमेन्ट आयो, धन्यवाद। ल अब 8 हेर्नुहोस् त, 8 नम्बर लेख्नु है, 8 को एबिसी लेख्नु त। आधारभूत शिक्षा कार्यक्रम 1/3/76 ले विद्यार्थीको उपलब्धि स्तरलाई कतिवटा स्तरमा वर्गीकरण गरेको छ? 2, 3, 4, 5, कतिवटा रहेछ हामी हेरौँ ल। अहिले 1/3 मा चाहिँ के छ भन्दाखेरि निरन्तर मूल्याङ्कन, हामी निमु भन्छौँ, क्यास भन्छौँ, क्यास लागू भइरहेको छ, ठिक छ। त्यहाँ परीक्षा भन्ने छैन, पूर्णाङ्क भन्ने हुँदैन, उत्तीर्णाङ्क भन्ने हुँदैन, मात्र क्रेडिट our भन्ने हुन्छ साथीहरू। ल कक्षा 1-3 मा अहिले के छ भन्दाखेरि चाहिँ निरन्तर मूल्याङ्कन छ, त्यहाँ चाहिँ ग्रेडिङ सिस्टम, ग्रेडिङ त सबैतिर भइहाल्यो नै, त्यहाँ रेजा लाउने, टिक लाउने है, पाठ्यक्रम एकीकृत छ, एकीकृत पाठ्यक्रम। ओके, ल के धेरै कमेन्ट आयो। फुलु, चिरञ्जीवी, हिम्मत, हेमन्त, कृति चारवटा भन्नुभयो, कमला साउद 8 को सी, अन्जना दुईटा भन्नुभयो, अनिल पाठक, ओके, शर्मिला काफ्ले 8 को सी। अझ कमेन्ट गरौँ। गोविन्द सी 100%, पार्वती सिबी, दिल्ली प्रसाद, रेजिना, बबिता, ठिक छ। चेक गरौँ एन्सर अब। ल हेर्नु सबैले, यसको एन्सर के रहेछ साथीहरू? दुईवटा होइन, तिनवटा होइन, चारवटा हो, ठिक हो, चारवटा होइन, चारवटा हो, हो, पाँचवटा चाहिँ होइन है। अब के के छन् भन्ने कुरा होला नि फेरि। ल हेर्नुहोस् त, सिकाइ उपलब्धि स्तर भनेको छ नि, क्वेसन त राम्रोसँग बुझ्नुहोस् है। सिकाइ उपलब्धि स्तर, ल के दुर्गा भट्टराई, पहिलोमा के मानेको छ? कमजोर, कमजोर भनेको छ है, कमजोर एक नम्बरमा, एक दुईमा हेर्नुहोस् के लेखाएको छ भन्नुहोस् त। एकमा कमजोर छ है साथीहरू। दुई हेर्नुहोस्, दुईमा के छ अब? दुईमा सामान्य, तिनमा राम्रो, चारमा के छ? चारमा अति राम्रो वा उच्च भनिएको छ है। यसरी चार तह बनाइएको छ। कमजोर भनेको कस्तो होला भन्नुहोस् त? कमजोर भनेको चाहिँ उसले जे सिक्नु पर्ने हो त्यो राम्रोसँग उसले चाहिँ पुरा गर्न सकेन। जुन सिकाइ क्रियाकलाप सम्पन्न गरे पछाडि उसले जे सिक्नु पर्ने थियो, जुन सिप सिक्नुपर्ने थियो त्यो सिप उसले सिक्न सकेन भने के हो त्यो? कमजोर है, ठिक छ। कमजोर, सामान्य, राम्रो, अति राम्रो। अति राम्रो भनेको उच्च है, ठिक छ। राम्रो भनेको उच्च, अति राम्रो भनेको उच्च भन्छौँ नि हामी। ओके, सामान्य भनेको कस्तो? सामान्य भनेको ठिकै छ, राम्रै छ, उसले सामान्य सिक्नुपर्ने कुराहरू सिकेको छ, केही अझै पुरा गर्नुपर्ने छ, उसले केही कुराहरू अझै गर्न बाँकी छन्, केही सिप विकास अझ बाँकी छ। राम्रो भनेको उसले जे सिक्नुपर्ने हो सबै कुराहरू सिकिसक्यो। कक्षा 2 को पाठ पहिलो एकाइमा उसले जे सिक्नुपर्ने हो त्यो सिकिसक्यो भने के हो त भन्दाखेरि राम्रो। अति राम्रो उच्च भने कस्तो? त्यो पाठ सकिकन उसले अर्को तहका केही कुराहरू सिक्यो, त्यो त राम्रो गर्यो नै गर्यो, अर्को माथिल्लो तहका पनि उसले केही सिकिसक्यो भनेपछि यसलाई चाहिँ उच्च भनिन्छ। ओके, ल साथीहरू, यसरी चार तहमा चाहिँ विभाजन गरिएको छ। 1-3 को चाहिँ ल के लेख्नुभयो, न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न सकेको सुरज खनाल, धन्यवाद है। ल ओके, अब हामी जान्छौँ अर्कोमा है साथीहरू। नेक्स्ट क्वेसन के रहेछ हेरौँ, 9 नम्बरको लागि। आफ्ना कार्यहरूको समीक्षा गर्दै सुधारात्मक कार्य गर्न कुन अनुसन्धान गरिन्छ? सर्वे, घटना अध्ययन, आधारभूत, कार्यमूलक अनुसन्धान। अधिकांश रूपमा हासिल गरेको। ल कि टिकावली, ल 9 लेख्नु अगाडिपट्टि दिनेश कुमार ठाकुर, माया, राधिका, नन्दबहादुर, कपिला, नारायण, मदन, सरू डी भन्नुभयो है, पोखरेल लक्ष्मी, सबै साथीहरूको डी आएको हो। सापकोटा चम्पा, लटिका, प्रतीक्षा भट्टराई, अप्सरा नेउपाने, सपना नेउपाने म्यामले कमेन्ट गर्दै डी भन्नुभयो। कर्णबहादुर सहकारी र 9को प्रश्न खै उत्तर आयो भन्नुभयो। ओके, महेश विष्ट एक्सन रे सबैको एउटै एन्सर आएको छ, ठिक छ। यसको अर्थ तपाईँहरूले यसलाई चाहिँ पुरै कन्ठै बनाउनु भएको रहेछ है, खुसी लाग्यो। हेर्नुहोस् त, सर्वे अध्ययन होइन, घटना अध्ययन होइन, आधारभूत अनुसन्धान त हुने कुरै भएन। के हो त भन्दा कार्यमूलक अनुसन्धान। ल हेर्नुहोस्, कार्यमूलक अनुसन्धान आफूले गरेका कार्यहरूको समीक्षात्मक कार्य गर्दै सुधारात्मक कार्य गर्ने कसले भन्दा एक्सन रिसर्चले, होइन त? ल हेर्नुहोस् त, एक्सन रिसर्चले गर्छ नि, एक्सन रिसर्च, राइट। कसले गरेको? कुर्ट लेभिन भन्छ होइन, कुर्ट लेभिनले सुरुवात गरेको, ठिक छ। कहिले यो सुरुवात गरेको? 1946मा सुरुवात गरेको। यसमा के छ? चारवटा के छन् यसका चाहिँ प्रक्रियाहरू छन्, प्रक्रियाहरू चारवटा छन्। के के भन्नु मलाई? PAOR भन्छ यसलाई, चारवटा प्रक्रिया। ल भन्नुहोस्, PAOR को मिनिङ भन्नुहोस् त मलाई के रहेछ, हामी एकछिनमा हेरौँ। ल कमेन्ट गर्नुहोस् त के रहेछ PAOR भने के हो, कमेन्ट गर्नुहोस् एक लाइन, म लेख्छु नि। ल के P भने के हो, A भने के हो, O भने के हो, R भने के हो, कमेन्ट गर्नुहोस् त। ल विनिता साई, नेपाली, बुद्धि, हाम्रो सर किताबमा छ भन्नुभयो, बेड फोर्थ इयरमा। Okay, good good, yes. Plan, action, observe. ल के फर्स्ट के भन्नुहोस् त ल मलाई, फर्स्ट प्लान है। दोस्रो के हो? एक्सन है। ओ भने के हो? अब्जर्भेसन। Are के हो? रिफ्लेक्सन। ल हेर्नुहोस्, रिफ्लेक्सन है, यसरी हुन्छ। योजना बनाउने, कार्य गर्ने। अब्जर्भ भनेको नेपालीमा के भन्छ अब्जर्भेसनलाई? ल अब नि आयो रिफ्लेक्सन भनेको चाहिँ प्रतिबिम्बन भन्छ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेरौँ त के रहेछ। नेक्स्ट क्वेसनमा जाउँ हामी 10 नम्बरमा। बहुकक्षा बहुस्तर सिकाइ प्रणाली प्रक्रियामा सबैभन्दा अन्तिम सिकाइ क्रियाकलाप कुन हो? ठ्याक्कै यस्तै एउटा क्वेसन चाहिँ हिजो आएको थियो, तपाईँलाई कतिको याद छ? हिजो आउनुभएको साथीहरूलाई ठ्याक्कै थाहा होला। ल ओके, सबलीकरण, परिचयात्मक, मूल्याङ्कनात्मक, अभ्यासात्मक। साथीहरू कमेन्ट गर्नुहोस् त। ओके भयो, त्यो मैले बुझिहालेँ। अवलोकन भन्दा छैन, अब्जर्भेसनलाई, अब्जर्भेसन नेपाली नआएको मलाई। ओके हेर्नुहोस् त ल, बहुकक्षा बहुस्तर सिकाइ प्रक्रियामा सबभन्दा अन्तिम सिकाइ क्रियाकलाप कुन हो? सबलीकरण हो कि परिचयात्मक हो कि मूल्याङ्कनात्मक हो कि अभ्यासात्मक हो कि? नेपाली, रबिना, अप्सरा, भीमप्रसाद, सरू, रेजिना, तपाईँले आज बिगार्न पाउनुहुन्न है। ल के मदन हिजोको परिचयात्मक थियो भन्नुभयो, कुन चाहिँ हो हिजोको याद गर्नु त। हिरा श्रेष्ठ, अरविन्द, सुनिता, अर्जुन, सीता, ताराचार्य, अझै कमेन्ट गर्नुहोस्। धर्मलाल, नेपाली सनोज बी भन्नुभयो। एकछिन हामी हेरौँ ल। तपाईँले क्वेसन चाहिँ साथी राम्रोसँग पढ्नुहोस् है। बहुकक्षा बहुस्तर एमजिएमएलमा। ल राजविक्रम तिवारी, पार्वती, सुनिता, निशा, सबभन्दा अन्तिम भनेको छ नि एमजिएमएलमा है। अब हेर्नु, तपाईँले हेर्नु राम्रोसँग। सपना भण्डारी है भन्नु बुझेँ मैले, मदन भण्डारी बुझिहालेँ नि साथी। कौशल्या आर्य, ओके, ल हेरौँ त अब चेक गरौँ एन्सर के रहेछ, हेरिहालौँ एन्सर। ल, परिचयात्मक त होइन सुरुमा गर्ने, अभ्यासात्मक होइन, मूल्याङ्कनात्मक पनि होइन, अन्तिममा के हुन्छ? ज्ञानलाई सबलीकरण गर्ने, जसको अर्थ हुन्छ सुदृढीकरण पनि गर्ने। हिजो लेखाएको थियो मैले, पहिलो के थियो त भन्दा परिचयात्मक कार्यक्रम गर्ने, परिचयात्मक क्रियाकलाप होइन त गर्ने पाँचवटा क्रियाकलाप। पहिलो के थियो? परिचयात्मक। दोस्रो के थियो भन्नुहोस् त? अभ्यासात्मक। तेस्रो के थियो भन्नुहोस् त? मूल्याङ्कनात्मक। चौथो के थियो भन्नुहोस् त? मूल्याङ्कनात्मक आयो। चारमा के हो अब? सुधारात्मक। पाँचौँमा के आयो? सबलीकरण। यो भनेको सुदृढीकरण गर्नु होइन, भर्खर पढाइदियो नि त होइन। ल हेर्नुहोस् है, अन्त त फरक हुन्छ नि यो। अन्त के हुन्छ नर्मल्ली मूल्याङ्कनमा अन्तिम गरिन्छ नि, यहाँ हुँदैन नि, बिचा हुन्छ नि। त्यही भएर एमजिएमएल फरक कुरा है साथीहरू, एउटै कुरा धेरै पटक भनिरहेको छौँ हामीले, तपाईँहरूले कुरा चाहिँ याद गर्नु पर्यो एमजिएमएल को बारेमा है। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। अब आयो सूचना प्रविधिबाट, कमेन्ट गर्नुहोस् त, देखाएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? RAM, cache memory, magnetic core memory, magnetic bubble memory, कुन चाहिँ रहेछ? ल साथीहरू कमेन्ट गरौँ त, देखाएका मध्ये कुन? सपना भण्डारी, ओके। सुधारात्मक विनिता, मुना, ऱ्याम भन्नुभयो है, कोपिला, सापकोटा, चम्पा सी, ओके, स्वरूप, सरू, शर्मिला, अझै कमेन्ट गर्नु साथी, राधिका। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। ओके, ल अप्सरा, सपना, कल्पना, साहित्य, कृति पाण्डे, रेजिना, सङ्गीता, धेरैको मिस्टेक आयो। नेहा चौधरीको बल्ल एउटा आयो, 11को कौसर भन्नुभयो। अब हेर्छौँ हामी, नेहाको बल्ल एउटा भेटेँ मैले एन्सर, सही एन्सर। ल जानकी, ललिता, नाम भन्नु न सर, सरू पोखरेल, ओके, फुलु राई, क्या ठिकै छ, नामले के फरक पर्छ र? ऱ्याम होइन है, म्याग्नेटिक हो, कोर मेमोरी हो होइन, बबल मेमोरी हो होइन, के भन्छौँ हामी? क्याच मेमोरी भन्छौँ है त। हेर्नुहोस् त, ऱ्याम भने के हो भन्नुहोस् त मलाई, ऱ्यामको मिनिङ भन्नुहोस् त। Random access memory, क्याची मेमोरी भन्छ, क्याची, क्याच पनि भन्छ कसै कसैले। क्याच मेमोरी भनेको के हो भन्नुहोस् त मलाई। क्याच मेमोरी भनेको चाहिँ सबभन्दा छोटो समय हुने, छोटो समयको पहुँच हुने। तपाईँले हिजो आज मोबाइल चलाउँदै हुनुहुन्छ, कुनै फाइल खोल्दै हुनुहुन्छ है, फाइल खोल्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा बसिरहन्छ नि मेमोरी, मोबाइलमा चाहिँ त्यो बस्ने मेमोरी भनेको के हो त भन्दाखेरि चाहिँ क्याच मेमोरी भयो। ठिक छ। तपाईँले एउटा फाइल खोलेर फेरि बन्द गर्नुभयो भने त्यो फाइल, ओरिजिनल फाइल खुल्नभन्दा क्याच मेमोरीले तपाईँको फाइल छिटो खुल्छ। तर के हुन्छ, क्याच मेमोरी धेरै भए पछाडि के हुन्छ भन्दाखेरि चाहिँ रोममा हुन्छ भन्नुभयो। क्याच मेमोरी फेरि के हुन्छ, धेरै भए पछाडि फेरि मोबाइल ह्याङ हुन पनि सक्छ। यसलाई चाहिँ टाइम टाइममा डिलिट चाहिँ गर्दै जानुपर्छ है। ठिक छ। अर्को एउटा हेर्नुहोस् त के लेखेको रहेछ भन्दाखेरि चाहिँ म्याग्नेटिक कोर मेमोरी भनेको छ। के होला यो magnetic core memory? Magnetic core memory चाहिँ 1950बाट 1970सम्म प्रयोग हुन्थ्यो है। म्याग्नेटहरू प्रयोग गरेर कोर मेमोरीहरू बनाएको हुन्थ्यो त्यो टाइममा। त्यो पछाडि के गरिदियो, यो मेमोरीलाई चाहिँ क्याच मेमोरीले रिप्लेस गरिदियो क्या, रिप्लेस गरिदियो, रिप्लेस गरिदियो, ऱ्यामले रिप्लेस गरिदियो। ठिक छ, रिप्लेस गरिदियो। यो पनि त्यही हो, म्याग्नेटिक बबल मेमोरी पनि त्यही हो है। विभिन्न म्याग्नेटका बबलहरू बनाइएको जस्तो हुन्थ्यो त्यो टाइमको मेमोरी। पुरानो भयो कि सबै यो चाहिँ म्याग्नेटिक कोर पनि पुरानो, म्याग्नेटिक बबल पनि पुरानो। अहिलेको भनेको चाहिँ क्याच मेमोरी, ऱ्यामहरू चाहिँ अहिले बढी प्रयोग हुन्छ। ऱ्याम आउनुभन्दा अगाडि म्याग्नेटिक कोर र म्याग्नेटिक बबल मेमोरीहरू प्रयोग हुन्थ्यो, राइट? ठिक छ। ल साथीहरू, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि हामीसँग 75 सेटहरू पनि छ माध्यमिक तहको, आधारभूत तहको। तपाईँहरूले यो लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। नेक्स्ट क्वेसन 12 हेर्नुहोस् त। अब शिक्षा नियमावलीबाट आयो। शिक्षा नियमावली 59 संशोधन सहित अनुसार व्यवस्थापन समिति व्यवस्थापन जिम्मा लिन चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षे योजना, कार्य योजना तयार गरी पेश गर्नुपर्ने व्यवस्था छ? ल ओके, कमेन्ट गर्नुहोस् त। ल 12 नम्बर पुग्यौँ हामी। साथीहरूले 12 को ABCD भनिदिनु होला। 2 3 4 5 कति वर्षे कार्य योजना तयार गर्नुपर्छ? सपना भण्डारी डी, राधिका बी भनेको 3 वर्षे भन्नु होला। रोशन, योगेश, सरी गणेश, स्वरूप, साहित्य, के दामरी, नन्द, नेपाली, के सनोज, कृति, अझै साथीहरू जितेन्द्र मण्डल, मिसा चौधरी। ओके, अझै भन्नुहोस् त के रहेछ? शिक्षा नियमावली 59 हो है सर, 1955 1975। त्यो तपाईँले चाहिँ यसो हेर्नु नेटमा खोज्नु ल साथी। शिक्षा नियमावली 59 संशोधन सहित अनुसार व्यवस्थापन जिम्मा लिन चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षे कार्य योजना तयार गरी पेश गर्नुपर्ने व्यवस्था छ? कविता, लीला, सुनिता, कृति, सन्तोषी, शोभा, 125 भन्नुभयो साथी, के हो 125 भने यो? इतान, नरेन्द्र, शर्मिला, ठिक छ। हामी यसको एन्सर हेरौँ के रहेछ। हेर्नुहोस् त, 2 वर्ष होइन, 3 वर्ष है। यसको एन्सर 3 वर्ष हो नि, 4 वर्ष 5 वर्ष होइन, ठिक छ। 3 वर्ष के गर्नुपर्छ भन्दाखेरि अब कार्ययोजना पेश गरे पछाडि मात्रै के गर्न पाइन्छ, विद्यालयको समुदायले चाहिँ विद्यालयलाई विद्यालय समुदायमा हस्तान्तरण गर्न सकिन्छ भन्ने व्यवस्था छ। हेर्नुहोस् त, व्यवस्थापन जिम्मा लिन चाहेमा विद्यालयको व्यवस्थापन भन्छौँ नि हामी, ठिक छ। ल यो चाहिँ कहाँ लेखेको छ तपाईँले पढ्न सक्नुहुन्छ, परिच्छेद 5 को क पढ्नुहोस् त है, 5 को क पढ्नुहोस् त, त्यहीँ भेट्नुहुन्छ। यसको बारेमा लेखेको छ। यो निर्णय गर्ने कसले गर्न सक्छ? निर्णय गर्ने अधिकार कसलाई हुन्छ? समन्वय इकाइ प्रमुखलाई हुन्छ है। यो दिए भनेर निर्णय गर्ने कसले त भन्दाखेरि इकाइ प्रमुखले। व्यवस्थापनको जिम्मा दिने चाहिँ कसले भन्दाखेरि इकाइ प्रमुखले निर्णय गर्न सक्छ है, ठिक छ। ल आजको लागि नम्बर 13 हेर्नु, साइबर अपराधभित्र देखाएको मध्ये कुन पर्दैन? कम्प्युटरको प्रयोगद्वारा गरिने नीति एवं नियम विपरीत कार्य कुन हेर्नु है, कुन पर्दैन भनेको छ नि। कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणको प्रयोग गर्न सक्ने कार्य, नेटवर्कको प्रयोगद्वारा गरिने नीति एवं नियम विपरीत कार्य, माथिका सबै। आवधिक योजना 5 वर्षे हो साथी। यो तपाईँले विद्यालयको फरक हो नि साथी, फेरि विद्यालयको फरक है, तपाईँले बुझ्नु पर्यो नि। ल स्वरूप परियार, यो आवधिक हामीले कुरै गरेका छैनौँ, तपाईँले कहाँ ल्याएर कुरा जोड्नुभयो है। ल ओके, अझै कमेन्ट गर्नु साथीहरू, म हेर्दैछु। ओके, नेपाली, नारायण, जितेन्द्र पोखरेल, रेजिना, सरू, नेहा, 13 को बी भन्नुभयो, करेक्ट एन्सर। ओके, हेरौँला एकछिनमा है। पुष्कर, ललिता, लीला, इटान, राजविक्रम, कृति, चेक गरौँ एन्सर के रहेछ यसको, चेक गरौँ है त। प्रवीणा, बोरेन, बोहरा, ओके ठिक छ। ल अब हेरौँ कुन रहेछ एन्सर। कम्प्युटरको प्रयोगद्वारा गरिने नीति एवं नियम विपरीत कार्य, यो त के भयो? साइबर अपराधै भयो है। क्वेसनले के मागेको छ? पर्दैन भनेको छ नि।
सी नम्बर हेरौँ, नेटवर्कको प्रयोगद्वारा गर्ने नीति एवं नियम विपरीत कार्य भने पछाडि यो पनि के भयो? साइबर अपराध। त्यो भएपछि यो माथि यो एन्सर भयो त, अब त्यो एन्सर हुने कुरै भएन। बाँकी रह्यो एउटा कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणको प्रयोग गर्न नसक्ने कार्य। हामी चाहिँ कम्प्युटरबाट, नेट इन्टरनेटबाट जुन कार्य गर्दैनौँ नि, नगर्ने कार्य साइबर अपराधभित्र चाहिँ पर्दैन। जुन कार्य गर्छौँ, गलत कार्य गर्छौँ इन्टरनेटको प्रयोग गरेर, कम्प्युटर प्रयोग गरेर, त्यो कार्य भनेको चाहिँ साइबर अपराधभित्र पर्छ। ठिक साथीहरू, ल आजको लागि हेर्नुहोस् त सेकेन्ड लास्ट क्वेसन शिक्षा ऐनबाट छ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आठौँ संशोधनले गरेको व्यवस्था कुन हो? ल आठौँ संशोधन आएको कुरा है, आठौँ नौौँ भइसक्यो अहिले त। शिक्षा ऐन आठौँ छ है, आठौँले के गर्यो, नौौँले के गर्यो, सातौँले के गर्यो भन्ने कुरा अलिअलि पढ्नु पर्यो साथी। ल गाउँ शिक्षा समितिको व्यवस्था, माध्यमिक शिक्षाका प्रकार 3, साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत। तेस्रोमा घुम्ती विद्यालयको व्यवस्था, चारमा विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका। ल अप्सरा घिमिरे, गणेश, साहित्य, विनिता, नेपाली, पुष्पा के माया। ल नारायण रोकाजी बी लेख्नुभयो, लीला छेत्री सी लेख्नुभयो, घुम्ती विद्यालय, मन्जु जोशी। ल है साथीहरू, अनन्त गौतम, मुकेश ए भन्नुभयो, पुनम आलेले डी। ल ठिक छ, सबै आएको छ, जे होस् एबिसिडी सबै आइसकेको छ है। Sita, Neha correct, A correct भन्नुभयो। एकछिनमा हामी चेक गरौँला। फुलु, दामरी, शर्मिला, राजविक्रम, ठिक छ। टाइम धेरै वेस्ट नगरौँ होला अहिले। जितेन्द्र मण्डल टाइम सकिन आँटेको छ है। हेर्नुहोस् त के रहेछ, गाउँ शिक्षा समितिको व्यवस्था होइन, घुम्ती विद्यालयको व्यवस्था होइन, विद्यालय सामुदायिक र संस्थाको दुई प्रकारको पनि होइन। के गर्यो त आठौँ संशोधनले माध्यमिक शिक्षालाई तीन प्रकार भन्यो, एक साधारण, दुई प्राविधिक तथा व्यावसायिक, तीन संस्कृत भन्यो। कतिले? आठौँ संशोधनले। अब भन्नुहोस् यी कसले भन्यो त? चाहिँ गाउँ नगर कसले भन्यो? गाउँ समितिको व्यवस्था कसले गर्यो? शिक्षा समितिको व्यवस्था कसले गर्यो? शिक्षा समितिको व्यवस्था सातौँ संशोधनले गर्यो, सातौँ संशोधनले गर्यो। गाउँ शिक्षा समितिको व्यवस्था सातौँले गर्यो। घुम्ती विद्यालय कसले गर्यो? घुम्ती पनि सातौँले गर्यो। यो कसले गर्यो? संस्थाको सामुदायिक भनेर सातौँले गर्यो। र के पनि भन्यो भन्दाखेरि संस्थागत विद्यालय पनि फेरि के छन्? दुई प्रकार छन् भनिदियो। हेर्नु है, संस्थागत विद्यालय पनि, यो भनेको निजी विद्यालय पनि दुई प्रकारका छन् भनिदियो, दुई प्रकार है। अब हेर्नुहोस् त, एक प्रकार के रहेछ? एक कम्पनी भन्यो, गुठी भन्यो, गुठी। हेर्नु है, दुई के भन्यो? दुई चाहिँ दुई कम्पनी विद्यालय भनिदियो। ल कम्पनी विद्यालय भन्यो यसरी, ठिक छ। ल ओके, आजको लागि लास्ट क्वेसन हेर्नुहोस् त। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय दिने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? ल ओके साथीहरू, 15 को हामी आयौँ संविधानबाट क्वेसन आएको छ। हेर्नुहोस् त, हकहरू छन् यातना विरुद्धको, संवैधानिक उपचारको, निवारक नजरबन्द विरुद्धको, न्याय सम्बन्धी हक। ल अगाडिपट्टि लेख्नु त 15, शर्मा, रोशन, स्वरूप, तेजप्रसाद, एडमिसन भइ नै सक्यो। ओके, साहित्य, टिकाराम, सङ्गीता, कृति, पोखरेल, लक्ष्मी, मिसा।
ल के चेक गरौँ है, टाइम वेस्ट नगरौँ, सकिसक्यो, टाइम सकिन आँटेको छ। यातना विरुद्ध होइन, संवैधानिक होइन, निवारक नजरबन्द पनि होइन, न्याय सम्बन्धी हक है। ल हेर्नुहोस् त, एकै पटकमा कुनै एउटा व्यक्ति विरुद्ध के छ नियम हेर्नु है, कानुन ऐनमा एकै कसुर छ, एउटै गल्ती गरेको छ भने एक पटक भन्दा बढी मुद्दा नचलाइने र सजाय दिने छैन भन्ने व्यवस्था कहाँ रहेछ? न्याय सम्बन्धी हकमा रहेछ है। न्याय सम्बन्धी हक भन्नुहोस् त, न्याय सम्बन्धी हक धारा कति हो? धारा कति हो? धारा 20 होला होइन, चेक गरौँ है। यो कति हो? निवारक धारा 23 होला है। यातना भएछ, यातना यसको है, यातना कति हो भन्नुहोस् त? धारा 22 हो। उपचारको कति हो? धारा 46 हो। चेक गर्नुहोस् है, तपाईँले चाहिँ एकपटक संविधान पल्टाएर हेर्नुहोला। ठिक छ, अब हेर्नुहोस् त के गर्यो त आठौँ, ल यातना विरुद्ध भइहाल्यो, संवैधानिक भइहाल्यो, निवारक नजरबन्द 23मा। ठिक छ। ल साथीहरू, आज कतिवटा क्वेसन मिल्यो होला, यसो कमेन्ट गर्नु होला है। कतिवटा क्वेसन मिल्यो, क्वेसनको एन्सर मिल्यो भन्नु पर्यो, क्वेसन भन्दा पनि है कतिवटा एन्सर मिल्यो। तपाईँले पढाइ सेवामा यसरी शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले चाहिँ हामीसँग सहकार्य गरेर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। विशेष तयारी कक्षाहरू भइरहेका छन्। जम्मा 1500मा प्रावि तहको, निमावि तहको, माध्यमिक तहका कक्षाहरू प्रथम पत्र भइरहेका छन्। तपाईँले इक्जाम नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। प्राविको चाहिँ प्रथम र सेकेन्ड दुईटै क्लासको एकमुष्ट 3500 लाग्छ। माविका सेकेन्ड क्लास अहिले भएका छैनन्। परीक्षा प्रथम होस् अनि हामी सुरु गर्छौँ, सेकेन्ड पेपर सुरु गरिन्छ पछाडि। तपाईँले हामीसँग सहकार्य गरेर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। आफ्नो चाहिँ जुन सरकारी शिक्षक बन्ने सपना छ, धोको छ, त्यो पुरा गर्न सक्नुहुन्छ। तपाईँहरू योग्य हुनुहुन्छ है, योग्य हुनुहुन्छ। तर तपाईँलाई चाहिँ आफूसँग भएको ज्ञान थाहा हुँदैन कि म कति छु के छु भन्ने कुरा तपाईँलाई अर्काले भनिदिनुपर्छ। त्यसैले तपाईँहरू सक्नुहुन्छ। तपाईँले नगरे कहिले गर्ने होइन, कसले गर्छ र, आज नगरे कहिले गर्ने है। उमेर बित्छ, समय जान्छ। साथीहरू, हामीसँग सहकार्य गरेर तपाईँले चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ भन्दै हाम्रो अहिले 8 बजीदेखि 9 बजीसम्म शिक्षाको क्लास हुन्छ रुकेश सरको, तपाईँलाई थाहा छ होला, पढ्ने साथीहरूले जोइन भइसक्नुहुन्छ भन्दै अरू साथीहरूलाई पनि हाम्रो पढाइ सेवामा जोइन गर्नको लागि आग्रह गर्दै ओके, आजको लागि हामी बिदा हुन्छौँ। सबैलाई गुड नाइट है, फेरि भोलि भेटौँला।